दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको तेस्रो दिन बुधबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन तथा स्थायी कमिटी सदस्य देव गुरुङले प्रस्तुत गरेको विधान मसौदामाथि समूहगत छलफल भइरहेको छ। सो विषयमा 25वटा समूह बनाई समूहगत भएको छलफलको क्रममा समूह 6 र 7 मा प्रदेश 2 का प्रतिनिधि सहभागी थिए। अध्यक्षको राजनीतिक प्रतिवेदन र स्थानीय कमिटी सदस्य गुरुङको विधान मसौदामाथि छलफलका लागि क्रमशः प्रदेश 2 का माओवादी नेता सत्यनारायण भगतको बोल्ने पालो आएको छ। समूह 6 र 7 को समन्वयन गर्ने जिम्मेवारी पाएका थिए नेता गणेश शाहले। त्यसैगरी नेता भगतले बोल्ने क्रममा माओवादी नेता गिरिराजमणि पोखरेललाई अपराधीको संज्ञा दिएका छन्। उनले माओवादी जनयुद्धमा पहिलो मधेसी शहीदको बनेका रामवृक्ष यादवको शालिग ढालेर निर्मल लामाको शालिग बनाउन लागेको भन्दै आपत्ति जनाएका छन्। उनले रामवृक्ष यादवको शालिग पोखरेलको अगुवाईमा ढालाएको उल्लेख गर्दै शहीदको शालिग ढाल्ने मान्छे नेता नभएर अपराधी भएको उनले आरोप लगाएका छन्। माओवादी जनयुद्धका क्रममा मधेसको पहिलो शहीद बनेका रामवृक्ष यादवको शालिग मत्ततीरमा निर्माण गरिएको थियो। गत वर्ष उक्त शालिग ढालेर सो ठाउँमा निर्मला लामाको शालिग बनाउन लागेको भन्दै माओवादीभित्र विवाद हुँदै आएको छ। यादवको शालिग ढालेपछि शहीदको अपमान गरेको भन्दै बुधबार सत्यनारायण भगतले पोखरेलमाथि शालिग ढालेर आरोप लगाएछन्। नेता पोखरेलले महोत्तरीबाट प्रत्यक्ष निर्वाचित संसद हुन उनलाई मधेसमा प्रभाव भएको नेता रूपमा लिने गरिन्थे। नारायण काजी श्रेष्ठ निकट मानिने पोखरेलबाट मधेसको प्रतिनिधित्व हुन नसक्ने भन्दै भगतले आपत्ति जनाएका थिए। भगतले पोखरेलमाथि आरोप लागेको आरोप लगाउँदा पोखरेलले कुनै जवाफ नदिएको स्रोतको भनाइ छ। गरी आज बिहान 11 बजेदेखि सुरु हुने बन्द सत्रमा समूहका नेताको शीर्षक सक्ने तयारी छ। त्यसपछि आफ्नो प्रतिवेदनमा उठेका प्रश्नबारे अध्यक्ष प्रचण्ड र विधान मसौदाबारे देव गुरुङले थप स्पष्ट पार्नेछन्। महाधिवेशन प्रतिनिधिको सुझावसहित अध्यक्षको राजनीतिक दस्तावेज र विधान पारित गरेपछि नेतृत्व चयन प्रक्रिया सुरु हुनेछ। यसैगरी नेकपा माओवादीका नेता विशाल भट्टराईले प्रचण्डको प्रवृत्ति नसचिएसम्म माओवादी केन्द्रमा पहिरो रोक्न नसकिने बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेता भट्टराईले भने, नेकपा माओवादी केन्द्रमा 35 वर्षदेखि लगातार एउटै व्यक्ति नेतृत्व छ। प्रचण्डलाई चुनौती दिन खोज्ने नेता कार्यकर्ता बहिष्कारमा पर्दै आएका छन्। हामीले नारायण काजी श्रेष्ठलाई मन खुम्चाएर बसेको देखिरहेका छौँ। प्रचण्डले कागजी रूपमा आकर्षक कुरा गरेर अल्मलाउँदै आउनु भएको छ। अब लामो समयसम्म ढाँट्न सकिँदैन। प्रचण्डको प्रवृत्ति समृद्ध भन्ने माओवादी केन्द्रमा पहिरो जान सकिँदैन। यसैगरी संवैधानिक बाध्यताका कारण माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा बदलेको उनले बताएका छन्। उनले भने, माओवादीमा नेतृत्व परिवर्तन महाधिवेशन भन्ने अहिलेसम्म देखिएको थिएन। काङ्ग्रेसले पनि संवैधानिक बाध्यताका कारण म्याद थप्दै गएर बल्ल महाधिवेशन गरेको छ। अन्य बजुर्वा पार्टीलाई उछिनेर माओवादी नेताहरूले विशाली जीवन बिताइरहेको एमाले नेता भट्टराईको आरोप छ। माओवादी केन्द्रसँग सहकार्य र एकताको ढोका सम्पूर्ण रूपमा बन्द नभएको बताएका छन्। उनले भने, राजनीतिमा असम्भव केही छैन, तर एक चुनावमा कडा प्रतिस्पर्धा नभई सहकार्य हुने देखिँदैन। किनभने प्रचण्डलाई नेतृत्व नभई हुँदैन, सब थोक उहाँलाई नै चाहिन्छ। नेकपा एकता बच्न नसक्नुको कारक उहाँ नै हो। उहाँको बाटो उल्टो छ, तत्काल सहकार्य सम्भावना छैन। एमाले नेता भट्टराईले नेकपा एमालेको मुद्दाको सम्बोधन भए एक मिनेट पनि संसद अवरोध नहुने बताएका छन्। उनले थपे, हामी आफैलाई भएको अन्यायको विरुद्ध लड्ने हौँ, रहर लागेर संसद अवरोध गरेका होइनौँ, तर चुपचाप लुरुलुरु संसदमा जान सक्दैनौँ। त्यसमा प्रधानमन्त्री र सभामुखले अग्रसता लिनु पर्यो। यसैगरी नेकपा माओवादी केन्द्रको महाधिवेशन कम्तीमा 2 दिन लम्बिने भएको छ। आइतबार उद्घाटन हुँदा आजसम्म महाधिवेशन सकिने भनिएकोमा अहिलेसम्म राजनीतिक प्रतिवेदनले नै पास गरिएको छैन। करिब 1700 प्रतिनिधिलाई 25 समूहमा विभाजन गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको 21औं शताब्दीमा समाजको नेपाली बाटो नामक राजनीतिक प्रतिवेदनमा छलफल गरिने पनि सबै समूह प्रमुखले निष्कर्ष प्रस्तुत गरिसकेका छैनन्।
सम्म 11 समूहका प्रमुखले प्रतिवेदनमाथि निचोड प्रस्तुत गरेका छन्। बाँकी 14 समूह प्रमुखले आज 11 बजेपछि प्रज्ञा भवनमा सुरु हुने पाँचौं दिनको बन्द सत्र प्रतिवेदनमाथि निचोड दिनेछन्। लगत्तै अध्यक्ष प्रचण्डले जवाफ दिने र प्रतिवेदन संशोधनसहित पारित गर्ने तयारी माओवादीको रहेको छ। प्रतिवेदन पारित भएपछि नेतृत्व चयनको प्रक्रिया सुरु हुनेछ। माओवादीको जारी महाधिवेशनलाई 15 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रका नेता गणेश शाहले पार्टीमा प्रचण्डको विकल्प नसोचिएको र कसैले चुनौती पनि नदिएको बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेता शाहले भने, माओवादी केन्द्रमा प्रचण्डको विकल्प सोचिएको छैन। अहिलेसम्म कसैले अध्यक्षमा उठ्छु भनेको पनि छैन। आवश्यकता पऱ्यो भने केन्द्रीय समितिको चुनावमा जान पनि तयार हुनुपर्छ। त्यो सम्भावना फिटफिट छ। हामी लोकतान्त्रिक विधि र प्रतिक्रियामै जान्छौँ। माओवादी केन्द्रमा जनतासँग जोडिनु पर्ने चुनौती रहेको शाहले बताएका छन्। उनले भने, हामी अरू कम्युनिस्ट पार्टी भन्दा हामी फरक हौँ। त्यसैले विलासितापूर्ण होइन, मानवीय जीवन बिताउनुपर्छ। अरूलाई पनि प्रेरणा दिन सक्ने गरी जीवनशैलीमा परिवर्तन हुनुपर्छ। हाम्रो नेताको जीवन आम जनताको स्तरमा भए मात्र जनताले पाउने कुरा हो। यसैगरी पार्टीभित्र गुटबन्दी अन्त्यका लागि विधि विधान प्रविधि र प्रक्रिया अनुसार अगाडि बढाउनु पर्ने खुलासा भइरहेको पनि उनले बताएका छन्। उनले थपे, अहिले हामीले 8 लाख सदस्य, 2099 केन्द्रीय सदस्य, 45 स्थानीय समिति, 15 पदाधिकारीको व्यवस्था गरेका छौँ। अब विश्व भइरहेका परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्नु विकल्प छैन। प्रचण्डको प्रतिवेदनमाथि आएका सुझावलाई समेटेर अघि बढ्नेछौँ। दर्शकवृन्द, यसैगरी नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अलमलमा परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अघि बढाउन जोड गरे पनि सत्ता गठबन्धनको मुख्य दल मानिएका नेकपा माओवादी केन्द्रका त्यसबारे सहमति हुने सम्भावना कम देखिएको छ। काङ्ग्रेसका सभापति समेत रहेका देउवाले गठबन्धन दललाई मनाएर मात्र एमसीसी प्रक्रिया अघि बढाउने बताए पनि अहिले माओवादीभित्र यसको विरोध गरिरहेको छ। माओवादीको 8औं राष्ट्रिय महाधिवेशनमा एमसीसी विपक्ष मत बदलिएको देखिन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन र स्थायी समिति सदस्य देव गुरुङको विधान मसौदामाथि विभिन्न 25वटा समूह छलफल भइसकेको छ। धेरै समूहले एमसीसी नेपालको हितमा नरहेको निष्कर्ष निकालेका छन्। समूहले एमसीसी फिर्ता नै जानुपर्ने विषयमा आफ्ना कुराहरू राखेका छन्। प्रचण्डले एमसीसी संशोधन भए मात्रै पारित हुन सक्ने कुरा राखे पनि अन्य नेताहरूले भने यस विषयमा फरक कुराहरू राखेका छन्। यसैगरी यसअघि सत्ता गठबन्धनका दलबीच भएको बैठकमा पनि माओवादीका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका संसदीय बेदुराम भूषाल पनि एमसीसी विरोध गरेका थिए। आफ्ना नेताहरूले नै एमसीसीको विरोध गरिरहँदा अब प्रचण्डले देउवासँग कसरी यस विषयमा सहमति जनाउँछन् भन्ने हेर्न बाँकी छ। यो सबै हेर्दा एमसीसी सम्झौता अघि बढाउने विषयमा देउवा गठबन्धन दललाई मनाउन नसक्ने पनि देखिन्छ।